खतरा देख्छ। यता चाहिँ बेतिनी पर्यो, पाचोर पर्यो, एभ्रिथिङ देउपुर हरेक ठाउँ यताबाट मख मख मोरिया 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 हुँदै उता एभ्री त्यो कोखे डाँडासम्म देखिन्छ क्या। नयाँ पुल भइहाल्यो होइन, अनि यता हाइवे भइहाल्यो होइन, अनि मदी खोला जलविद्युत यता पनि छ, सबैजना नयाँ पुल छ। भिजिट गर्न आउँदैन नबिर्सिनु होला। गाइज, है त गाइज।
भाग्छ नि, कस्तो भाग्दैन रे, भाग्छ कि। और जियाजी भ्लग्स अनि सबैलाई स्वागत छ अनि welcome पनि छ नेपाली प्लस इङ्ग्लिसमा पनि। अनि सो 3 डेज आफ्टरपछि मैले चाहिँ भिडियो सुरु गरिसकेको छु। आज भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ मेरो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अनि एभ्री वान, म चाहिँ घना जङ्गलमा आएर बसिरहेको छु। आवाज सुन्नु भइरहेको छ चराचुरुङ्गीको होइन, खतरा आइरहेको छ है। लाइक म यहाँ किन आएको भने रिजन चाहिँ छुट्टै रमणीय एउटा छोटो प्लानिङमै आएको छु। अनि अब यहाँ चाहिँ के के छ कस्तो छ भन्ने कुरा यो ठाउँमा म तपाईँलाई देखाउने छु। यो चाहिँ हाम्रै गाउँमा पर्छ। अनि सो यहाँसम्म अफ रोड पनि आइरहेको छ, तर रमाइलो पनि छ। जङ्गल चराचुरुङ्गीको आवाज सँगसँगै अनि जङ्गलमा एक्लै एक्लै भिडियो बनाउनुको रिजन पनि अब तपाईँहरूले पछि थाहा हुनुहुन्छ। तर म चाहिँ जानुपर्ने हुन्छ यताबाट रहेछ बाटो चाहिँ। सो मैले बिर्सिरहेको छु। अनि कता कता जङ्गलमा डर पनि लागिरहेको हुन्छ, तर तपाईँहरू यसरी सिङ्गल नहिँड्नु होला। अनि सो गाइस, उता ठ्याक्क म पारीबाट आएको यहाँ होइन, अफरोड आएँ। सो अहिले मेरो बाइक त्यता छ। अब म चाहिँ अब यसरी चाहिँ माथि जानुपर्ने हुन्छ। ल आज चाहिँ मैले फर्स्ट टाइम यहाँबाट चाहिँ भिडियो सुरु गरेँ। सो सबैले लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सो म यहाँ किन आएको भने हाम्रोमा यो चाहिँ अलिकति पार्क बनेको छ क्या डिलमा चाहिँ। अब माथि जानुपर्ने हुन्छ, देख्नुपर्छ अलिक पछाडि उपरमा जानुपर्ने हुन्छ। त्यो ठाउँबाट भ्यू पोइन्ट एकदम बबाल, लाइक स्पेसली ठाउँहरू देख्छ त्यो ठाउँबाट, हेर्दै जानु होला। बबाल.com वा ल। अनि जस सबैले चाहिँ आफ्नो ठाउँलाई माया गरेर यतिको ठाउँ बनाइदिनु भएकोमा thank you so much. ल म चाहिँ तलबाट यहाँ आइपुगेँ कि, अनि बस्दै बस्दै जस तलबाट त यहाँ माथि त धेरै माथि छ नि त, हिँड्न त गाह्रो थियो, तर म चाहिँ इजिली आइसकेँ माथि। अनि सो बवाल छ। अनि लाइक स्पेसली घामले चाहिँ कालो कालो आइरहेको छु, स्वीकार गरिदिनु होला। अनि पुरानो बाटो चाहिँ हाम्रो यताबाट थियो। ल हेर्नुहोस् आकाश, वेदर बवाल छ, फेरि बवाल पनि छ, बेलुका पानी पनि पर्छ। के बवाल के नबवाल भने। ल let's see the views guys. Wow, ल हेर्नुहोस् बवाल छ नि होइन, वाउ है, हेर्न सक्नुहुनेछ। यहाँ तल चाहिँ मदी खोला, यहाँ तल चाहिँ मदी खोला छ। अनि सो मैले आज घाममै घाममा होइन भिडियो बनाएँ। अब मान्छेलाई लाग्छ भिडियो बनाउन एकदम इजी छ, अनि सो के गरेको होला, भिडियो कस्तो हालेको होला भन्ने चाहिँ प्रायःलाई लाग्न सक्छ। तर ट्राई गर्ने र जो मान्छेले भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ क्या, एकदम गाह्रो र सजिलो भन्ने कुराहरू जजिङ गर्न एकदम सजिलो हुन्छ, गर्नलाई गाह्रो छ गाइस। ल let's the views guys. वा नयाँ पुल है गाइस, यो नयाँ पुल हो, ल हेर्न सक्नुहुन्छ नयाँ पुल। अनि सो यता चाहिँ मोरिया झिलबाऱ्याङ सबै देख्छ। अनि सो यो हाम्रो हाइवे हो, मुस्ताङ जाने मनाङ जाने एभ्री सबै जुन ठाउँ पनि यो पृथ्वीको हाइवे हो। अब कुन कुन ठाउँ जान्छ त्यो थाहा छैन। अनि हाम्रो धौलागिरी रिसोर्ट पनि त्यहाँ बवाल छ, धौलागिरी देख्न सक्नुहुन्छ त्यहाँ, खतरा छैन नि गाइस। ल वाउ बबाल.com है। ल सिँढी हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई, बबाल देख्नुभएको छ नि होइन। यस्तो डिलमा चाहिँ खत्रै भएको छ क्या। मलाई चाहिँ म पनि आउँछु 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 भन्नु पनि पाइरहेको थिएन। सो आएँ। अनि मैले सो कतिजनाले चाहिँ यो देखेको थिएन होला होइन। अनि सो प्रायःलाई मैले भिडियो मार्फत पनि म तपाईँहरूलाई मेरो युट्युब फ्यामिलीलाई देखाउँछु भनेर चाहिँ म चाहिँ यो भिडियो क्रिएट गर्न आएँ होइन। सो कस्तो हुन्छ जे जस्तो भए पनि स्वीकार गरिदिनु होला। अनि सपोर्ट त गर्नु नि भएको छ, अझै गरिदिनु होला। अनि सो लाइक एभ्री वान होइन। अब यहाँबाट फेरि तपाईँको यता फेरि कुस्मा साइडमा भयो, यता देउपुर अनि यता मख है, बबाल देख्छ नि गाइस होइन। वाउ ल बबाल छ। म तलदेखि आएको होइन, यस्तो बबाल छ देउपुर हाम्रो माथि भमरगोड है, सबैले देख्नु भएको होला। सो अब म चाहिँ सक्सेसको लास्ट स्टेपमा जाँदैछु, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अनि एभ्री वान बबाल लाग्यो मलाई, बब्बालै लाग्यो क्या कसम। तपाईँलाई हेर्दा पनि कस्तो लाग्यो थाहा छैन होइन, मलाई चाहिँ बब्बाल लाग्यो। पछाडि सिन हेर्नुहोस् न, वाह यस्तो भाइब्स आएको छ। तर यो चाहिँ ठिक छ, तर अलिकति यसलाई चाहिँ क्लिन नगरेछ, यसलाई क्लिन गर्दै अझै बेटर हुन्थ्यो। जस्ट टुलहरू पनि बनाइरहेछ दुई तिन ठाउँमा, खुसी लाग्यो। वा दामी, वा ल खत्रै हो कि कसम भाइ। ल यता पनि देखेँ, यता पनि देखेँ, अब यता देख्नु बाँकी थियो नि त हाम्रो, अब यता पनि तपाईँहरूलाई म देखाइदिएछ है। खतरा छ नि होइन। ल हेर्नुहोस्, ल यस्तो डेलमा वा बब्बाल .com है गाइस। ल हाम्रो गाउँ छिरालेको होइन तर बब्बाल छ ठाउँ, यस्तो ठाउँमा हाम्रो बनेको छ बब्बाल.com। डिल पनि छ, डर पनि लाग्छ, त्यही भएर एक्लै आइरहेको छु। अब कोही कोहीलाई कोही कोही आयो भने चाहिँ भेट्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो एउटा झन्डा, नेपालको झन्डा आउँदैछ है गाइस, केही दिनपछि आउँछ होला, वेटिङ। सो होप आउँछ कि जस्तो लाग्छ। ल लन्टना नाइपुल, वाउ ल बबाल है। आमामामा कसम यार, म होइन रियालिटी भन्नुपर्दा है यस्तै भ्यू पोइन्टहरू यस्तै ठाउँहरू घुम्न खोज्न चाहिँ म कस्तो कस्तो ठाउँमा सङ्घर्ष गर्छु क्या, कस्तो कस्तो ठाउँमा म जान्छु क्या, कति दिन लगेर क्या, तर आफ्नै ठाउँमा यस्तो प्रकृतिको then लुकेको रहेछ होइन, आज आएर महसुस भइरहेको छ। सो सबैले चाहिँ सपोर्ट गरिदिनु होला, अनि लाइक त भन्नै परेन होइन, तपाईँले गर्नु नै हुन्छ। अनि सक्दो आफ्नो मोदी गाउँपालिका वडा नम्बर 2 अनि वडा नम्बर गाउँपालिका हाम्रो सबैलाई चाहिँ सेयर गरेर चाहिँ यो ठाउँलाई चाहिँ सबैजना भिजिट गर्न आउने अवसर मेरो युट्युबबाट चाहिँ सबैले सेयर गरेर सबैलाई चाहिँ अवसर दिनु होला। अनि बबाल छ ठाउँ, अझै यसमा अझै पिकनिक स्पट खान अझै मलाई बबाल लाग्छ यो ठाउँमा लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्छ? पानीको अलि अभाव छ, पानीको व्यवस्था नि होला, यो हुन्छ नि थाहा थिएन, पानीको व्यवस्था नि होला, यो पनि हुन्छ होइन, सबै कुराहरू स्लोली हुन्छ। सुरुमा फाइनली कसैले नखोज्नु होला है। लेसी त है, हेर्दै गर्नुहोस् है, म एकछिनपछि फेरि भिडियो क्रिएट गर्छु। अलिकति घाम साइडमा गएपछि अझै साइड भ्यूहरू राम्रो देख्छ भन्ने आशाले चाहिँ म भिडियो फेरि एकछिनपछि सुरु गर्छु है। ल एभ्रिवान, हाम्रो चाहिँ जस यो ठाउँ चाहिँ बबाल.com लाग्यो, मलाई खतरै लाग्यो होइन, अनि सो बबाल लाग्यो। यहाँ चाहिँ हाम्रो मोदी 2 देउपुर महको ठ्याक्क अपोजिट साइडमा चाहिँ यो पार्क बनेको छ, तपाईँहरू भिजिट गर्न आउन सक्नुहुन्छ। Let's see the views होइन, खतरा देख्छ। यता चाहिँ बेतिनी पऱ्यो, पाचोर पऱ्यो, एभ्रिथिङ देउपुर हरेक ठाउँ यताबाट मह मह मौर्य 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 हुँदै उता एभ्री त्यो कोखे डाँडासम्म देखिन्छ क्या। नयाँ पुल भइहाल्यो होइन, अनि यता हायो भइहाल्यो होइन, अनि मदी खोला जलविद्युत यता पनि छ, सबैजना नयाँ पुल छ, भिजिट गर्न आउँदैन नबिर्सिनु होला। गाइज है त गाइज, खतरा सर्प लडेको देखिरहेको छु कि गाइज यहाँ देख्नुभयो। ओ my God सर्प। म चाहिँ पिच हेर्न आइरहेको थिएँ अनि सर्प लडेको देखेँ, खतरा है। ओइ गणेश, गणेश यता माथि आइज, यता माथि र यसरी छिटो, यसरी छिटो यता आइज नि छिटो, यता माथि आराम माथि आइज के। मेरो आँखा एकदम अल्छिन आँखा छ है,
यो सर्प त मैले समातिदिन्छु क्या,
के के देख्छ देख्छ कि कस्तो भाग्दैन रे, भाग्छ के, ऊ भाग्यो भाग्यो देश भाग्यो सर्प भाग्यो भाग्यो भाग्यो, खोइ खोइ उही माथि टुप्पो आएको, उता गयो उता गयो उता गयो
कसम भाग्दैन त। एउटा तल गयो
उता गयो, उही इ ढुवाङभित्र पस्यो, उही पस्यो, अब यहाँभित्र पस्यो यार, पस्यो यहाँभित्र।
पर्छ, एउटा तल गइसक्यो।
ऊ त्यहाँ पुच्छा देखिन्छ गणेश, पुच्छा पुच्छा देखिन्छ, उहु गयो भित्र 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 गयो, उहु है।
खै
ओ यता होइन, यहाँ यहाँ ओ हे टुप्पो निकालेको, ए टुप्पो निकालेको, हेर त त्यहाँ घुमिन्छ।
यो बाफ्रे, कहाँ घुमिन्छ त,
ओइ फुलेर खतरा भयो त यार, त यार।
तर केही गर्दैन अरे क्या सर्पले, केही पनि गर्दैन अरे क्या।
फुलेको छ, एउटा तलतिर गएछ है, त्यो एकछिनमा निस्किन्छ गणेश, एकछिनमा निस्किन्छ यो।
यो माछामा चाहिँ सर्पहरू एकदम लड्छ अरे क्या।
कता गयो नि त्यो? ओ my God danger रहला नि यार, घुमिराखेको भित्र, हँ त्यहीँ भित्र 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 ठाउँमा छैन कता?
त्यहीँ छ ऊ यहाँ टाउको यतै हेर्न आइज न, यहाँ क्या यहीँ टाउको देखिस्,
अँ अँ ओए हाम्रो दाइले भएकै मारिसक्थ्यो यार, भेरी डेन्जर या। ओ my God, मलाई त कस्तो इरिङ्ग भएको यस्तो टुप्पो निकाल्न लागेको त हो हो त्यहीँभित्र।
ऊ त्यहाँ न ऊ शरीर यहाँबाट हेर्न नजिक आएर।
होइन त्यो त,
ऊ त्यो हेर्न, उनीहरू ए रहन्छ।
होइन त्यो त, त्यसले भित्रभित्र ठाउँ बनाइसक्दो रहेछ क्या। के त्यही छ, एकछिन यहाँ बसौँ न, निस्किन्छ के आइज त।
यहीँ छ।
हिजो मलाई यिनीहरूले लास्ट हप्या गरेको थियो हिजो मलाई। हो उहाँ चौर उहाँ देखिरहेको छ चौर ग्राउन्ड। सो म थोरै जुम गर्दै आउँदा म हिजो त्यो डिलमा गइरहेको थिएँ। यो दुईवटा कबाडीहरू चाहिँ सेकेन्ड ह्यान्ड मान्छेहरूले चाहिँ आज मलाई हिजो हप्याक बनेर म चाहिँ उहाँबाट चाहिँ निस्केर टोटल्ली फेरि रिसको झोकमा चाहिँ घरमा गएर 2 ग्लास पानी खाएर शीतल भएर सुतेको थिएँ। सुतेर रिल्याक्स भयो। अनि यसको नाम कमल हो, ओरिजिनल नाम। यहाँ पो यसलाई चाहिँ धम्पु भन्छन्,
फेमस नबनाउने भन्छन्।
भन्छन् अन्त तँलाई भन्छन् यसलाई त। यसलाई चाहिँ शरीर भन्छ। अहिले पहिला सानो थियो, अहिले बढेर मभन्दा बुढो। ल तर ममा यो मभन्दा लगभग 21 वर्ष सानो होइन, 21-22 वर्ष सानो। ल यो र ममा कस्तो कम्पेयर के देख्नुभयो? आजकलका मान्छेहरू एकदम त्यो विकासी मल हालेको गम गम खान्छन् अनि एकदम छिटो हाइब्रिड पाराले हुर्किहाल्छन्। अनि त्यो कारणले चाहिँ अलिकति हाइजेट जस्तो भएछ, हाइब्रिड जस्तो हुँदो रहेछ आजकलको मान्छेहरू। त्यही भएर तपाईँहरूले पनि अर्ग्यानिक खानु होला। म अलिकति अर्ग्यानिकमा बढी फोकस गर्छु। सो अहिले पनि म मस्त काम गरेर फाइनली होइन, यस्तो काम गरेँ कि पुरै छोडिदिएँ। मस्त काम गरेँ होइन, मस्त पसिना पसिना त्यो काले भए पनि मेरो छाला एकदम होइन, जुन एजले दिनुपर्ने मेरो छाला छैन, भर्खरै जस्तो छाला जस्तो लाग्छ कि मलाई फेरि होइन। तपाईँहरूले हेरेमा डिफ्रेन्ट हो। हो कि होइन भन्? तेरो अनुहार भन्, तेरो गर्लफ्रेन्ड कति भन्?
गर्लफ्रेन्ड छैन दाइ,
अँ तँ बुढो भइसक्यो नि त है, तेरो एजकोले तँलाई हेर्दैन, तँभन्दा सुड्डी तैँले हेर्दैनस् होइन, एकदम डिफ्रेन्ट त्यो हुन्छ।
लाज नभन्नु न यार।
हो तेरो एजकोले तँलाई हेर्दै हेर्दैन र अब होइन, तँलाई बुढो भनिहाल्छन्।
बिहा र छोरो पाएको मान्छेलाई नि यार यस्तो भन्ने त।
तेरो तैँले फेरि तँभन्दा सुड्डीले तैँले हेर्दैनस्। त्यो कारणले चाहिँ एकदम गाह्रो छ भाइ जिन्दगी जिउनलाई।
हाम्रो गाउँको डनलाई देखाइदिनु न उता पछाडि डन जुम गरेर देखाइदिनु न अलि।
डन पछाडिको डन ए भयो जुम, त्यही त त्यहीँ जुम गरे जस्तो छ शरीर। जुम गरे होइन, कसम निधन गैँडाको त्यो के अरे सिङ ल्याएर हालिदिनुपर्छ गैँडै भन्छ, भन्छ भन्छ गणेशलाई।
कसलाई यस्तो नभन्नु न।
गैँडा सिङ ल्याएर हाल्नुपर्छ, घोटो पार्नुपर्छ, गैँडै भन्छ।
अन्त यार रुख कटहर फलेछ नि यहाँ, देखाइदिनु न।
रुख कटर होइन भाइ यहाँ, सुन, रुख कटर होइन यहाँ होइन, त्यो यहाँ लामखुट्टेले गुण लाग्थ्यो अनि मैले बच्चा लिएर जा भनेर गणेशलाई भने औषधि हुन्छ नि त होइन, खाने अब लाइक एकदम राम्रो हुन्छ अरे क्या।
खै पाल्ने भनेर। ए त्यो
यसले लगाएन के, ऊ माथि ऊ माथि ऊ माथि हेर, ऊ माथि ऊ माथि ऊ त्यहाँ चाहिँ थियो लामखुट्टेको गुण।
अँ कालो कालो उडाएको छ।
म के थाहा अब गणेश दाले सोच। ल फाइनली गाइज हाम्रो ग्राउन्ड होइन गुम्बा हाम्रो बन्दैछ।
हामी नि ग्राउन्डमा आइपुग्यो गुम्बा। पहिलाको त ग्राउन्ड
सहयोगदाता हाम्रो भुक्का ट्याटु ल बोकेपछि के सहयोगदाता हो नि, यस्तो शरीर हेर्दा यस्तो खाइलाग्दो छ। यिनीहरूको 0% काम हो। बिहानभरि 10 बजी उठ्छन्, अनि त्यहाँबाट खाना खाए, फेरि डुले लखर लखर, अनि फेरि आए, फेरि खाजा खाए, फेरि लखर लखर। आज चाहिँ म यिनीहरूले गर्दा लखर लखर हो, न त म यस्तो भिडियो गर्न पनि मैले पाउँदिनँ होइन, स्पेसली यिनीहरू।
समातिनु यो मैले
ल उचाल ल, उचाल त, ल उचाल त, ल ल उचाल त्यसलाई, ल
ल हेर्नु कतिको पावर छ मेरो, हेर्नु मेरो पावर हेर्नुहुन्छ
ल साला त्यस्तो पावर त्यो बिगार्ला चाहिँ फेरि बिगारोस् भाइ, फेरि त्यो जिन्दगी कमाएर नि त अलिअलि किन्न सक्दैन कि भाइ, यो बिग्रिएर गयो भने बुझ्छ नि तैँले त्यस्तो खेलाएको छैन क्या।
यो।